नमस्ते, ज्वजोलपा। यही फागुन 23 गतेदेखि अल नेपाल रिलिज हुन गइरहेको नेपाली नयाँ चलचित्र होस्टेल 3, त्यसको ट्रेलर निस्किने बित्तिकै थुप्रै एकदमै दर्शकवृन्दहरूले हेर्नुभएको थियो। अहिले सो ट्रेलर नेपालमा ट्रेन्डिङ नम्बर 1 मा छ। इन्डिया लगायत 20वटा भन्दा बढी कन्ट्रीहरूमा अहिले यो ट्रेन्डिङमा छ। यही चलचित्रका विभिन्न पात्रहरूमध्ये, क्यारेक्टरहरूमध्ये एकजना क्यारेक्टर, मेन क्यारेक्टर आजको यस रूपेन्द्र पोडकास्टमा गेस्टको रूपमा आउनुभएको छ है। उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। आशिष भाइ नमस्ते, ज्वजोलपा,
हस् सर, नमस्कार, ज्वजोलपा।
के छ हालखबर?
एकदम गुड।
अनि अहिले त भाइको नयाँ फिल्म होस्टेल 3 होइन 23 गतेदेखि रिलिज हुन गएको छ विभिन्न हलहरूमा होइन, क्युएफएक्स हलहरूमा, सिनेमा हलमा, थिएटरहरूमा।
हजुर।
एक्साइटमेन्ट कतिको छ?
एकदमै एक्साइटेड छु म त। अब नेपालमा मात्रै होइन, अब जस्तै नेपाल सँगसँगै विश्वभरि पनि सबै ठाउँमा लाग्दैछ नि त मुभी। अनि जसरी दर्शकहरूले माया गरिदिनु भएको छ, जसरी हाम्रो कामलाई चाहिँ हामीले गरेको मिहिनेतलाई चाहिँ रुचाइदिनु भएको छ, अनि त्यो देखेर त अब एक्साइटेड नहुने त कुरै नै छैन। अब हामी त फुल अन ब्याक टु ब्याक।
एकदमै। अहिले अलिकति मनमा पनि त होला नि त, टुकटुक टुकचुक टुकचुक होइन। अब अडियन्सहरूले चाहिँ अब एप्रिसिएट गर्ने हो कि नगर्ने हो होइन, उहाँहरूले चाहिँ मन पराइदिने हो कि होइन, अलिकति मनमा त डर, अलिकति एक्साइटमेन्ट।
होइन, त्यो चाहिँ होइन, त्यो त हुन्छ, हुँदो रहेछ। अब जस्तै सुरु सुरुमा चाहिँ डर लाग्दो रहेछ भन्ने हुँदो रहेछ, तर ठ्याक्क अब एक हप्ता बाँकी भएपछि चाहिँ एक दिन घट्दाखेरि चाहिँ मुटु चाहिँ 150 चोटि चाहिँ छिटो कुद्दो रहेछ।
छिटो
150, 150, 150, 150 हुँदै हुँदै अब मात्र 4 दिन 3 दिन बाँकी छ।
3 दिन बाँकी छ होइन।
अब आज शुद्ध गरेर अब 3 दिन 4 दिन, अब पोडकास्ट कहिले आउँछ?
ल त्यसको लागि सम्पूर्ण चाहिँ हाम्रो होस्टेल 3 का युनिटहरूलाई चाहिँ wish you all the best, special हाम्रो आशिष भाइलाई है।
हस्, thank you sir.
अनि छ नि यो फिल्ममा प्रायः जसो सबै नयाँ नयाँ भने अहिलेको न्यू जेनेरेसनको केटाकेटीहरू छ, भाइ बहिनीहरू छन् होइन। डाइरेक्टर साहबले चाहिँ यसमा कि हाई रिस्क लिएरै काम गरे जस्तो लाग्छ, हो कि होइन? किन भन्दाखेरि अब फेस भएको कुनै त्यस्तो आर्टिस्टहरू छैन नि, सबै नयाँ नयाँ हुनुहुन्छ नि त भाइ बहिनीहरू।
होइन, रिक्स मात्रै पनि होइन। अब जस्तै हाम्रो म कन्भिन्स भएको चाहिँ डाइरेक्टर सरको भिजन देखेर हो कि, अनि स्क्रिप्टको गुदी र डाइरेक्टर सरको भिजन देखेर चाहिँ म कन्भिन्स भएको।
ए
कसरी भने अब उहाँले को नयाँ को पुरानो भने त अब समय अब कति न चाहिँ बाँचिन्छ र हामी होइन, अब त्यो प्रोसेसमा जाँदाखेरि त कोही न कोही नयाँ त जन्मिनु नै हुन्छ।
एकदमै।
अनि अब त्यो प्रोसेसमा उहाँले जसरी भिजन पोर्ट्रे गर्नुभयो, उहाँलाई के चिज चाहिएको छ, मलाई यही चिज चाहिएको छ भनिसकेपछि त त्यही नै चिज खोज्नु भएको छ उहाँले, अनि त्यो चिजमा चाहिँ कन्भिन्स भएको हो।
एकचोटि हल्ला पनि भएको थियो नि यसमा, प्रायः जसो भनौँ न टिकटकमा आउने जस्तै होइन, कुल बोय भयो, हाम्रो पदम भाइ भयो, अनि अरू पनि भाइ बहिनीहरूको छ नि त होइन। त्यसरी गर्दाखेरि मान्छेहरूले चाहिँ फिल्मै हेर्न आउँछ भन्ने कुनै त्यस्तो छ, ग्यारेन्टी छ?
अब ग्यारेन्टी वारेन्टी चाहिँ म सक्दिनँ होइन, तर अब हामीले काम गरेको छौँ, अब जसरी अडियन्सहरूले माया गरिदिनु भएको छ, एउटा विश्वास देखाउनु भएको छ, अनि जुन चाहिँ हामीलाई पनि फिल भएको छ, अब सायद अब हलमै भेटिन्छ होला उहाँहरूलाई। अब उहाँहरूको माया चाहिँ अब हामीले चाहिँ सायद हलबाटै थाहा पाउनेछौँ।
भन्न मिल्छ मिल्दैन, होस्टेल 3 चाहिँ कस्तो टाइपको फिल्म हो?
होस्टेल 3 चाहिँ डिफ्रेन्ट छ स्क्रिप्ट।
यसमा के के छ स्पेसल, दर्शकहरूले किन हेर्ने होइन, दर्शकहरूले त्यो फिल्म हेरेपछि दर्शकहरूले कुन हिसाबमा इन्टरटेनमेन्ट गर्ने हो, अलिकति केही?
अब किन हेर्नुहुन्छ भनेर चाहिँ म भन्दिनँ, तर हामीले होस्टेलमा जसरी त्यो भाइब गऱ्यौँ, जुन मैले एक्सपिरियन्स गर्दाखेरि जुन होस्टेलको क्रिएट गऱ्यौँ र जुन होस्टेलको लेगेसी छ नि, त्यो चाहिँ होस्टेल 3ले ब्रेक गरेको छैन भनेर भन्छु होइन।
हजुर हजुर,
तर अब त्यो लेगेसीमा छँदा रहँदै रहँदै गर्दाखेरि पनि त्यो भाइब हुँदा हुँदै पनि प्लस अब त्यो चिज स्क्रिप्ट चाहिँ होस्टेलमा मात्रै चाहिँ सीमित छैन,
छैन,
यो full on suspense, thrill, comedy, romance, drama, थकाली सेटै जस्तै छ नि यो सबै छ, तितो पिरो अमिलो ए भरपुर।
suspense, thrill, action, एक्सन पनि छ होला यसमा। लगभग यो कति घन्टाको?
कति घन्टा चाहिँ अब सरहरू एडिटिङमै हुनुहुन्छ, फिक्स भइसकेको छ
ए भनेपछि होस्टेल 3 चाहिँ हेरुन्जेलसम्म चाहिँ अडियन्सहरू चाहिँ त्यस्तो बोर माने टाइपको चाहिँ छैन।
छैन। प्लस के छ भने अब हाम्रो 7-8 जना कलाकारहरूको 8वटा जति स्टोरी प्ले भइरहेछ भनेपछि त सरहरूलाई कहाँ चाहिँ काट्ने भनेर रेडी बस्नु भएको छ।
ओ।
बोरिङ भयो कि त काट्न, आफैले जानी जानी इन्ट्रेस्टिङ बनाउनु पर्छ नि
अनि यसमा भनौँ न, आशिषले चाहिँ चान्स चाहिँ कसरी पायो क्या?
एक्टिङ गर्दा नि। म कसरी पाएँ पाएँ खै अचम्म लाग्छ भने अब यो
होइन, एउटा होला नि अडिसनको चाहिँ उसमा चाहिँ होइन, अब उहाँहरूले चाहिँ भनौँ न कल कास्टिङ गर्दाखेरि चाहिँ भेट भएको हो कि कसैको थ्रुबाट चाहिँ त्यो क्यारेक्टरको लागि आएको हो कि के हो भनेर नि।
मलाई चाहिँ यो प्रोजेक्ट चाहिँ स्पिरिचुअल पनि छ जस्तो लाग्छ कि, जस्तै हाम्रो डिरेक्टर सर पनि अलिकति स्पिरिचुअल हुनुहुन्छ। अनि प्रोजेक्ट चाहिँ अब उहाँले अब अरू कास्टिङ हुँदै गर्दाखेरि म one of the last cast हो होइन।
ए
अनि सबैभन्दा बढी खोजेको क्यारेक्टर रे क्या म।
ओ ओ ओ
सरहरूले पनि अब शिवेको लागि डिफ्रेन्ट क्यारेक्टर, अब यो को चाहिँ हुन्छ त यो क्यारेक्टरमा फिट भनेर कति खोज्नु भयो अरे होइन।
हुन्छ त। ए
अनि एक दिन चाहिँ ककनीमा रिजोर्टमा लेख्दै गर्दाखेरि चाहिँ अनि झल्यास मेरो नाम चाहिँ सरको दिमागमा स्ट्राइक गऱ्यो अरे कि।
ओ
अनि गरिसकेपछि ए के छ त उहाँ कत्रो भयो त भनेर खोज्नु पऱ्यो। अब फेरि म त उसमा स्कुल लेभलमा मेरी बासै भइसकेपछि त गायबै थिएँ म। मेरो एउटा इन्टरभ्यू रामकहानीको बेला ड्याडीको त्यो हेर्दाखेरिको थियो, जीवन सरले लिनुभएको थियो।
रामकाली
अनि त्यसपछि त केही पनि छँदै थिएन, किनभने म त मिडियाबाट
अनि गीताञ्जली त त्योभन्दा अगाडि नै भयो होइन, सुरुमा भयो होइन।
त्यो त सुरुमा 1.5 वर्षको उमेरमा होला त्यो त। अनि त्यसपछि मेरी बासै भइसकेपछि त अनि पढाइ बिग्रिन्छ भनेर ड्याडीले पनि दिनु भएन। अब इच्छा पनि थियो त्यतिखेर आउने, तर अब मिलेन भनौँ न।
हजुर, त्यो बिचमा पनि एउटा फिल्म त एउटा बाल कलाकार भएर पनि खेलाएको थियो नि, सन्दीप छेत्रीको चाहिँ होइन, बच्चा बेलाको त्यो फिल्मको नाम के हो?
त्यो अपरच्युनिटी आएको थियो। त्यो चाहिँ खास गरी सिग्नेचर भन्ने मुभी थियो, डकु मुभी थियो त्यो।
सिग्नेचर। ए ए
अनि त्यसमा चाहिँ विनोद पौडेल पनि खेल्नु भएको थियो। अनि त्यसमा चाहिँ सन्दीप छेत्रीको बाल कलाकारको रूपमा चाहिँ मैले पाएको थिएँ। अब त्यसमा पनि खिच्न त अब 4-5 दिन लगाएर खिच्नु भएको थियो, पछि फुटेज चाहिँ अब एकछिनको आएछ
एकछिनको हेर्दाखेरि त बोर लाग्यो क्या।
होइन। अब खै अब त्यसमा हामीले के बोल्नै मिल्दैन क्या अब, किनभने हाम्रो भिजन होइन नि त त्यो। अब डिरेक्टर सरले अब कसरी भिजन देख्नुहुन्छ, कहाँ कैँची चल्नुहुन्छ, त्यसमा त कलाकार हाबी हुनै मिल्दैन।
होइन, अब धेरै खिचेर धेरै दिन सुटिङ गरेर पछि अब काटकुट गरेर एकछिन मात्र चाहिँ त्यो हेर्दाखेरि आउँदाखेरि होइन आफूले पनि अलिकति मनमा कस्तो कस्तो त फिल हुन्छ होला नि।
भएको थियो नि, उठेर हिँड्नु जस्तै भएको थियो, अब के गर्नु मिल्दैन।
मिल्दैन। अनि त्यो के भन्छ जुन होस्टेल 3मा जुन शिवको जुन क्यारेक्टर छ होइन, त्यसको लागि पछि के अडिसनै भयो?
हजुर। अडिसन भयो भन्दा पनि जस्तै उहाँहरूले के रिसर्च गर्नुभएछ भन्दाखेरि अब भयो भने भनौँ, अब जब थाहा पाउनुभयो मेरो बारेमा रिसर्च गर्नुभयो, मलाई अप्रोच गर्नुभयो, म त्यतिखेर ठ्याक्कै डिरेक्सनको मेरो उतापट्टिको कन्ट्र्याक्ट सकिएर म होल्डिङ फेजमा थिएँ क्या म।
ए त्यो टाइममा चाहिँ
अब सेकेन्ड सिजन चाहिँ सुरु गर्ने कि भन्ने कुरा थियो, तर त्यो कुरा चाहिँ अब टकिङ प्रोसेसमै थियो। अनि त्यही बेलामा अप्रोच गर्नुभयो। अनि गरिसकेपछि मैले ड्याडीसँग कुरा गरेँ, बाबा यसो यसरी यसो के हो कुरा, फेक हो कि के हो भनेर सोधेँ कि मैले। अब होइन होला, सुरुमा त पत्यारै लागेन नि, अब होस्टेल जस्तो ब्रान्डको अब मुभी अनि मलाई अफर गर्दाखेरि म त मक्ख।
होइन।
अनि गएँ, अनि कुराहरू सेयर गरेँ। अनि गरिसकेपछि ओके, अब मेरो फर्स्ट क्वेसनै के थियो भने इनकेस मलाई स्क्रिप्ट चित्त बुझेन भने चाहिँ प्लिज सर मैले चाहिँ माफी मागेर मैले उ गर्नुपर्ने हुन्छ, र इनकेस तपाईँलाई यदि यो क्यारेक्टरमा म कतै पनि केही कुराले पनि फिट हुन्छु जस्तो लागेन भने चाहिँ प्लिज मलाई चाहिँ नलिनु भनेको थिएँ कि मैले।
ए हाम्रो सुशान्त कौडेलजीलाई डाइरेक्टर साहब होइन?
अफिसमै भनेको थिएँ। अनि त्यसमा पनि मैले चाहिँ म रिसाउन पाउँदिनँ भनेर भनेको थिएँ क्या, किनभने त्यो क्यारेक्टरमा जबरजस्ती फिट इन हुन खोज्दाखेरि चाहिँ त्यो क्यारेक्टरको सोल मर्छ जस्तो लाग्छ क्या मलाई, सक्दैन।
मर्छ, त्यसले चाहिँ न्याय दिन सक्दैन जस्तो।
अनि त्यो कारणले गर्दाखेरि अनि कुरा भयो, अनि टकिङ फेजमा भयो, अनि त्यहाँबाट मेरो अडिसन लिनु भनेर भने क्या मैले।
ए त्यो बेला चाहिँ अनि के थिएटर जोइन गरिसकेको थियो कि थिएन?
ओके, अब किनभने त्यो बेलामा मैले सबै थिएटर पछि म डिरेक्सन फिल्डमा लागेँ। थिएटर त अब लङ रनमै गइरहेछ, अब त्यो त कहिले छोडेकै छैन, किनभने एकचोटि थिएटरमा जोडिसकेपछि मैले चाहिँ सुनिल सरसँग कोर्स लिएँ, आरन गुरुकुल गिय क्लास।
थिएटर चाहिँ कहाँ कहाँ जोइन गरेको भनेपछि आरोहण थिएटर होइन? कति महिनाको?
त्यो 3 मन्थ्सको थियो। त्यसमा बेसिक
भनेपछि बेसिक के एडभान्स चाहिँ त्यसमा 3 महिनामा के छ?
होइन, त्यो चाहिँ बेसिक हो। अनि सरले चाहिँ के भन्नुहुन्छ भने फर्मल क्लासभन्दा पनि इन्फर्मल क्लासमा चाहिँ अझै धेरै सिकिँदो रहेछ कि, अनि अझै इभन नाटकको प्रोसेसमा गर्दाखेरि चाहिँ अनि त्यो सरहरूसँग अब सर त ज्ञानको अथाह भण्डार हो कि, गएर हाच्छिउँ गर्दाखेरि पनि तिनवटा ज्ञानको कुरा निस्किन्छ कि सरको।
एकदमै एकदमै। उहाँमा चाहिँ त्यति धेरै नलेजहरू छ।
अब नेपालमा नाटक स्थापित गर्नुहुने अनि महान हुनुहुन्छ उहाँ लिने
एकदमै। आशिष मल्ल होइन, हाम्रो चाहिँ वीरेन्द्र हमाल, सुनिल पौडेल।
इभन बद्री सर, बद्री अधिकारी,
हजुर।
सबै एक से एक हुनुहुन्छ। अब
थिएटरमा चाहिँ स्पेसल आशिषले कस्तो एक्टिङ सम्बन्धी नै कोर्स लिएको हो कि डाइरेक्सन सम्बन्धी हो कि के सम्बन्धी हो?
होइन, थिएटरमा चाहिँ मैले 3 मन्थ्स चाहिँ एक्टिङकै सुनिल सरसँग कोर्स लिएँ। अनि त्यसपछि सरसँग मैले दुईवटा नाटक गरेँ, एउटा सरको डिरेक्सनमा ट्रेनिङ सकिसकेपछि त्यो अपर्च्युनिटी पाएँ मैले।
ट्रेनिङको सिलसिलामा सकेपछि? ए।
एउटा चाहिँ रामभजन कामत सरले सरसँग खेल्न चाहिँ उहाँले गर्दाखेरि पाएँ मैले। अनि एउटा चाहिँ सुनिल सरकै गच्छामी भन्ने नाटक जुन चाहिँ अस्ति भर्खर एनएसडी पुगेर आयो। खास गरी त्यो नाटकमा चाहिँ म पनि थिएँ।
ए
अब यो प्रमोसनको कारणले गर्दाखेरि चाहिँ त्यहाँ जान पाइनँ, छुट्यो मेरो त्यो। अब
ए भनेपछि अब यो फिल्मको लागि चाहिँ प्रमोसनको लागि कतिको बिजी छौ त अनि?
अहिले त अब बिजी बिजी नै छु, अब
भाइ मात्रै बिजी हो कि सबैजना बिजी छन् अहिले?
सबैजना बिजी। अब
अनि पदम भाइहरू, कुल भाइहरू अहिले कहाँ छन् त प्रमोसनको लागि?
पदम दाई ठ्याक्कै भर्खर अब हिजो प्रमोसन सकेर अब घरको धेरै याद आएर एकचोटि सिक्किम पुगेर आउँछु भनेर पुग्नु भएको छ।
ए
अब भोलि कि पर्सि आउँदैन हुन्छ।
सबैजना नयाँ छ यार, काम गर्न चाहिँ कतिको गाह्रो भयो?
गाह्रो
आशिषलाई त अलिकति अनुभव छ भनौँ न होइन, अब अलिअलि पहिला अब मेरी बासीको गर्दाखेरि अलिअलि त्यसको अनुभव छ, बिचमा टाकटुक त गरेर हुन्छ। अब अरू आर्टिस्टहरू भनेको त होइन, एकैचोटि यो ठुलो फिल्ममा चाहिँ मुभीमा आउनुभयो नि त होइन, सँगै काम गर्दाखेरि चाहिँ गाह्रो त पक्कै पनि भयो होला, फिल चाहिँ भयो भएन त्यस्तो?
होइन, म त्यस्तो भन्दिनँ सर। म किन भन्दिनँ भने जस्तै क्यामेरा त सबैजनाले फेस गरिरहनु भएको हो नि त, नोन फेसै हो नि त। पदम दाईले युट्युबमा पनि फर्म डिफ्रेन्ट थियो, तर काम त यही त गरिरहनु भएको थियो।
एकदमै।
पारसले त्यही गरिरहेको थियो, कुलले, अनि यो सबैले एक से एक अरू हेना, सिमरन, समा, अनि त्यहाँबाट सबैले बिहाइन्ड the scene अरू चिजमा फिल्ड हुनुहुन्थ्यो, तर फेस त क्यामेरासँगै युज टु भइरहनु भएको, अब यही फिल्डकै वरिपरि हुनुहुन्थ्यो नि त। अनि सबै अब एक हिसाबले अब सबैजनालाई फेरि के छ भने एउटा एक लेभलको च्यालेन्ज पनि छ, किनभने अब यही नै हुन्छ भनेर पनि काम प्रुभ गर्नुपर्ने छ नि त।
हो नि, हो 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 हो।
अनि सबैजनाले चाहिँ काम प्रुभ गर्नलाई गर्दाखेरि चाहिँ एउटा हस्लिङ माइन्डसेट बन्दो रहेछ कि। अनि त्यसपछि कोपअपमा ल ओके let's rise together भन्ने खालको चाहिँ एनर्जीका साथ इभन डिरेक्सनल टिमबाट पनि सपोर्ट पाएर एकमुष्ट एकजुट भएर फागुन 23 मा हामी फिल्म लिएर आउँदैछौँ।
एकदमै भएर चाहिँ लगभग यो फिल्म सकिनलाई चाहिँ टाइम कति लाग्यो?
हामीलाई झन्डै 8-9 महिनै लाग्यो।
8-9 महिना। ए, त्यो टाइममा चाहिँ सबैजना एकदमै एकजुट भएर एकदमै होइन धैर्यका साथ एकदमै एनर्जेटिकका साथ होइन इन्करेज सबैले गर्यो त्यो बेला चाहिँ।
धैर्यका साथ एकदमै रमाइलो भयो। अब सबैजना बसेर अब तिता मिठा पल अब 8-9 महिना ए त्यही 7वटा अनुहार हेर्दाखेरि त कहिलेकाहीँ त वाक्कै पनि लाग्थ्यो, तर होइन
त्यो सुटिङ जानुभन्दा अगाडि त अलिकति यसो वर्कसपहरू पनि भयो होला नि त।
भयो। हाम्रो झन्डै 1.5 महिना जति वर्कसपै भयो।
1.5 महिना? ओ।
अनि अब हामी नयाँ थियौँ नि त, अनि नयाँ भएको कारणले गर्दाखेरि पनि अब यो फर्ममा अब डिरेक्टर सरले गाइड गर्नुहुन्थ्यो कि हामीलाई, मलाई चाहिँ यो चिज चाहिएको, तिमीहरूको यो चिज आइरहेछ। अनि बसेर अनि हेर्नुहुन्थ्यो, प्ले हेर्नुहुन्थ्यो, ओके ल यतिको यो यही चिज हो मैले खोजेको भनिसकेपछि अनि चाहिँ हामी मुभ अन हुँदै। अनि त्यो वर्कसप भनेको चाहिँ हाम्रो वर्कसप त्यो स्क्रिप्टमा मात्रै थिएन कि, किनभने होस्टेलको भनेको त एउटा बोन्डिङ भनेको त साथीहरूको बिचको बोन्डिङ हो नि त।
हो हो
अनि त्यो मुभीको एक्टिङ भन्दा पनि साथीहरूको भाइब हो क्या होस्टेल भनेको।
हो।
अनि त्यो लङ्गोटिया यारवाला साथीहरू, अनि त्यो भाइब त्यो बोन्ड बनाउन चाहिँ हामी डाँडा काँडा जान्थ्यौँ, अनि सँगै डिनरहरू गर्थ्यौँ।
त्यो फिल चाहिँ निकाल्नलाई होइन।
हो त्यो चिजले चाहिँ अझै हामीलाई त्यति टाइम लाग्यो जस्तो लाग्छ।
ल अहिले हामी कुरा पनि गर्दै गरौँ ल, एउटा सानो गेम खेलौँ न, ठिक छ?
ओके।
रेडी? म चाहिँ हाम्रो नेपाल भाषाको केही वर्डहरू चाहिँ भन्छु, सेन्टेन्सहरू भन्छु, त्यसमा चाहिँ आशिषले चाहिँ नेपाल भाषाबाट ट्रान्सलेट गर्ने है।
ए
म चाहिँ नेपाली एन्ड इङ्ग्लिसबाट चाहिँ वर्डिङहरू दिन्छु होइन, त्यसलाई चाहिँ नेपाल भाषाबाट ट्रान्सलेट गर्ने।
ए ओके। यो चिजभन्दा अगाडि तपाईँ गेम होइन, गेमभन्दा अगाडि चाहिँ म के भन्छु भने, जस्तै बच्चा बेलामा चाहिँ मेरो पनि नेवार साथीहरू थियो कि, किनभने अब काठमाडौँमै पढिसकेपछि त अब अभियसली कतै यता फर्किँदाखेरि पनि कतै न कतै त नेवार त देखिन्छ।
हुन त अब देखिन्छ।
अनि
अब स्कुलमा भयो, कलेजमा भयो होइन, थुप्रै साथीहरू
अनि अवाले साथीहरू अनि श्रेष्ठ श्रेष्ठ, अनि अब उहाँ सर अब हामीलाई पढाउने सर ड्रामा, अनि उहाँ नै नेवार, अनि सङ्गत।
अलिअलि त सिक्यो होला। ल यो विषयमा पछि हामी फेरि कुरा गरौँला नि है।
Okay okay.
ल सबैभन्दा पहिला चाहिँ welcome,
welcome भनेको त लसकुस, लसकुस होइन।
वाह लसकोस होइन,
तर म चाहिँ अलिक कनेर भन्छु होइन, किनभने अब ठ्याक्कै अब बोल्दाखेरि भाइब चाहिँ बुझ्छु म, अनि तर अब आफैले भन्दाखेरि चाहिँ अलि असिलो लाग्छ अब त्यो, किनभने बसिसकेको छैन नि त प्रोनाउन्सिएसन।
हो, त्यो बिस्तारै होइन जान्छ, लसकुस होइन,
अब एउटा नेवार बोल्ने साथी भेट्यो भने चाहिँ अनि अलिक फरक त्यसपछि।
भेटिन्छ कि नभेटिनु होइन। ल अब लसकुस है, फेरि एकचोटि आशिषलाई यो प्रोग्राममा चाहिँ लसकुस।
ल हस्, thank you.
ल अनि अर्को next, so beautiful,
So beautiful. तसको बाला बाला तसको बाला।
वाह तस्को बाला होइन,
हामी चाहिँ फेरि यसमा चाहिँ बोल्दैनौँ, हात मात्रै देखाउँछौँ भने।
हात मात्र होइन, यो पनि एउटा सिम्बल हो नि त होइन, तस्क बाला होइन।
तसको बाला तसको बाला
अनि नेक्स्ट छ, अहिलेसम्म कसैले भनेको छ कि छैन I love you भनेर?
कसो त्यो अब हामी केटा केटा बिचमा चाहिँ अब नेवारी सिक्दाखेरि चाहिँ अब नेवार साथीहरू सङ्गत गर्दाखेरि चाहिँ प्रायः चाहिँ अब यस्तो भाषाभन्दा पनि बढी चाहिँ अब गालीसाली यतातिर बढी सिकिन्थ्यो होइन, त्यो चाहिँ सुरुमै सिक्यो हो।
ए
तर पनि अब I love you भन्नलाई चाहिँ जी छ नि त मतिना
वाह जी छन् त मतिना याना, मतिना या, जी छन् त मतिना याना, जी छन् त मतिना या होइन,
क्या भन्ने पनि छ नि एउटा, जी छ नि त मतिना ए या हो ए म चाहिँ हामी चाहिँ जी छ नि त मतिना क्या गर्थ्यौँ
जी छन् त मतिना क्या।
हामी चाहिँ त्यो भन्थ्यो।
ओके अनि my name is Dhundhukari.
जिगुना धुन्धुकारी ख
धुन्धुकारी होइन।
ख।
अनि नेक्स्ट अर्को, my father's name is माग्ने बुढा।
यो चाहिँ अलि असिलो छ यो जिगुना
जिगुना त अघि गइसक्यो होइन, जिगुना धुन्धुकारी ख।
लास्टमा ख हो, त्योभन्दा अगाडि माग्ने बुढा हो।
अनि त्यसको अगाडि
त्यो चाहिँ आएन मलाई।
My fathers भनेको चाहिँ
बाबालाई के भन्छ?
अबु, यानि बा नै अबु भन्छ हामी चाहिँ।
अबु जिगु अबुना माग्ने बुढा ख।
अबुया ना ख, जिमी अबुया ना, जिगु अबुया ना, माग्ने बुढा ख।
ए नयाँ चाहिँ सिकेँ, जिगु अबुना ख। ए
अनि अब लास्ट है, लास्ट एउटा thank you.
ल thank you thank you. सुभया
सुभया होइन कि सुभ्या, सुभ्या, सुभ्या thank you
सुभ्या ए सुभ्या A लेख्दाखेरि चाहिँ सुभया हुन्छ, य हुन्छ।
होइन, सुभ्या नै हुन्छ, सुभ्या सुभया हुँदैन, सुभ्या, सुभ्या जानेको रहेछ, खुसी लाग्यो है।
ए ए सुभ्या ए ल ल सिक्दैछु है सिक्दैछु। अब तपाईँभन्दा खतरा बोल्छु एक दुई दिन।
स्योर। अनि हाम्रो आशिष भाइ चाहिँ एक जमानामा हाम्रो टेलिभिजनमा एकदमै लोकप्रिय है, सायद त्यो सिरियलको नाम चाहिँ नसुन्ने हाम्रो दर्शकवृन्दहरू कोही पनि छैन होला। मेरी बादशाही नामक एउटा एकदमै सुपरहिट टेली सिरियलमा एकजना यस्तो क्यारेक्टर हुनुहुन्छ कि उहाँ क्यारेक्टर नभइदिएको भए सायद त्यो मेरी बादशाहीको त्यति धेरै चाहिँ लोकप्रियता नहुन पनि सक्थ्यो होला। त्यही चलचित्र, त्यही टेलिसिरियलको मेन क्यारेक्टर माग्ने बुढा यानि केदार घिमिरेजीको उहाँको सुपुत्र हाम्रो आशिष घिमिरे। अनि आशिष घिमिरेले चाहिँ हाम्रो त्यही सिरियलमा चाहिँ एउटा बाल कलाकारको रूपमा चाहिँ धुन्धुकारी नामक एउटा क्यारेक्टरमा पनि थुप्रै वर्ष काम गर्नुभयो। कुनै त्यस्तो त्यो बेलाको एउटा के डायलग्सहरू याद छ धुन्धुकारीको चाहिँ?
डाइलग्स ठ्याक्कै ऊ एउटा सिन चाहिँ ऊ थियो, जस्तै के थियो भने त्यतिखेर रेजिना उप्रेती हुनुहुन्छ नि उहाँ, अनि उहाँको चाहिँ फिल्म लाग्दै थियो।
हजुर,
अनि फिल्म प्रमोसनको क्रममा चाहिँ उहाँ चाहिँ मेरी बासेमा आउनु भएको थियो क्या। अनि त्यो बेलामा चाहिँ उहाँले चाहिँ म त सानै थिएँ नि त,
त्यो बेला त सानै हो,
अनि मैले चाहिँ बुहारी बनाएर भित्र थिएँ क्या उहाँलाई घरमा।
बुहारी बनाएर।
अनि त्यहाँबाट बालाई चाहिँ त्यहाँ भएको बेलामा ए बा बुहारी ल्याइदिएछु तपाईँलाई भनेर मैले त्यो कस्तो नपत्याउँदो जोडी थियो, अब यस्तरी हेर्नु।
त्यो टाइपको यस्तो हेर्नुपर्ने होइन। अब बुहारी चाहिँ साँच्चीकै बुहारी अब कहिले भित्र विचार छ त? टाइम त बाँकी नै छ नि होइन, लाइफमा कति कुराहरू कामहरू गर्न बाँकी छ होइन।
अब भर्खर लाग्दैछु फिल्डमा, अब भर्खर अगाडि बढ्दैछु, अब सँगसँगै खोज्दै पनि छु।
अब
अनि अब कुनै दिन अब भेटेर अब फेरि यो चिजमा चाहिँ फोर्स गर्न मिल्छ जस्तो लाग्दैन क्या मलाई। राइट टाइममा राइट मान्छे राइट ठाउँमा भेटिन्छ जस्तो लाग्छ।
एकदमै त्यो समय आउँछ त्यसको लागि पनि होइन।
तपाईँ पनि पर्खिँदै गर्नु होला।
उहाँ हेरेर के तपाईँ पनि पढ्न सक्नुहुन्छ होइन।
तपाईँ हुनुहुन्छ भने चाहिँ पर्खिँदै गर्नु होला, अब म राइट टाइममा आउँदैछु भनेर।
अनि आशिष छ नि, अब आशिष त मेरो स्टुडेन्ट पनि हो नि त स्कुलमा, झन् झन् 8, 9 10 वर्ष अगाडि होइन।
अनि अनि
त्यो टाइममा हामीले ड्रामा क्लास गर्दाखेरिको, एक्टिङ क्लास गर्दाखेरिको, सिक्दाखेरिको होइन, पछि चाहिँ भाइले चाहिँ त्यो भनौँ न फिल्ममा काम गर्दाखेरि, नाटकहरूमा काम गर्दाखेरि त्यो अलिअलि सिकेको जुन बेसिक नलेजहरू छ त्यसले चाहिँ कतिको काम गर्यो?
मलाई गर्यो नि सर। अब जस्तै हाम्रो त्यो पहिला त म ड्रामा क्लासको लागि एकदम एक्साइटेड हुन्थेँ होइन, किनभने अब हाम्रो 8वटा पिरियड हुन्थ्यो, अनि 8वटा पिरियडमा सन्डेको दिन अब 2टा पिरियड चाहिँ ड्रामा क्लास, अब एक्स्ट्रा एक्टिभिटिजको नाममा त्यति, अनि भनेको पुरै हप्ताभरि कुरेर अब त्यही 2टा क्लासको लागि, किनभने अब होमवर्क नहुने पनि त्यही क्लास होइन।
एकदमै। कुरेर
अनि अब रमाइलो पनि हुन्थ्यो, प्लस अब एक त अनि
त्यो बेला चाहिँ भनौँ न क्लासमा छिर्ने बित्तिकै चाहिँ एउटा छुट्टै माहौल बन्थ्यो, सबैजना एकदमै एक्साइटमेन्ट हुने होइन, रमाइलो गर्ने।
माहौल हुन्थ्यो। अब त्यो चकटी चकटी समातेर भुइँमा बसिसकेपछि त अब त्यो त भाइबै अर्कै हुन्छ ड्रामा क्लासको।
अनि
अनि त्यो चिजहरू काम लाग्दो रहेछ सर। अब जस्तै अब एउटा इभेन्ट पनि भएको थियो, जस्तै एउटा एनुअल फङ्सनमा चाहिँ सरले नै एउटा डिरेक्सन गर्नुभएको थियो।
हजुर हजुर
ड्रामा क्लासमा चाहिँ हामी चाहिँ बाँदर बन्नुपर्ने थियो, अनि यस्तो कानसान लगाएर होइन पुच्चुर सुच्चुर थियो, अनि साथीहरू चाहिँ रुखहरू पनि थियो यसरी होइन, अनि कार्डबोर्डको ऊ होइन, अनि माथिबाट पानी चुहिरहेको जस्तो थियो। अनि एनुअल अब कस्तो पानी परेर अगाडि अब पानी परेर कोही हेर्नु हुने कोही पनि छैन त्रिपाल, तर नाटक चाहिँ रोकिएको छैन, गएको गइ छ।
पानी परिरहेको थियो नि त्यो बेला होइन, गएको गएकै छ।
अनि स्टेज पनि पुरा पानी चुहिएर पछाडि पुरै ढाड भिजिरहेछ। अब हामी त बाँदर भागिहाल्यौँ होइन, रुखहरू त हिँड्न पनि नमिल्ने, टाउकोमा पानी परेर भिजेर रमाइलो भएको थियो। तर त्यो चिजहरूले चाहिँ अब हामीलाई चाहिँ के गर्दो रहेछ भने अब चाइल्डहरू फेस के अरे चाइल्डहरू जस्तै अब पब्लिक मासमा फेस गर्ने कुराहरू, अनि अब बाँदरको क्यारेक्टर समातेको हो नि त खास गरी हामीले त
हो एकदमै।
कुरा बुझ्दै जाँदाखेरि त अनि हेल्प गर्दो रहेछ कता न कता अब सरहरूले सिकाएको चिजहरू, अनि अब त्यो डिसिप्लिनको कुराहरू, अनि ड्रामा क्लासको फन, त्यो मोमेन्ट त मिस हुन्छ सर।
अलिअलि भए पनि काम एकदमै। पछि भनौँ न मैले सिकाउँदाखेरि र हाम्रो सुनिल उप्रेती सरसँग सिक्दाखेरि होइन अब डिफ्रेन्स त धेरै डिफ्रेन्स हुन्छ, तर बेसिक त अलिकति त्यहीबाट पनि अलिअलि मैले सिकाएको कुराहरू आयो होला नि त त्यसमा पनि
सुनिल पोखरेल आयो,
होइन, हरेक कुराहरू हुन्छ त्यसमा।
किनभने अब आर्ट र एक्टिङ भनिसकेपछि अब एउटै क्षेत्रमा भइसकेपछि अब कम्प्युटर एउटै त भइ नै हाल्छ, अनि अब फ्रेम त्यही नै भयो। अब त्यसैको अब हामी पनि सानै थियौँ, अब कुन अब त्यो बेसबाट जाँदै गर्दाखेरि कोर्सहरू अब पहिला गर्दाखेरि
अब एउटा सानो गेम खेलौँ है, गफमा त कति गर्ने ल।
ओके
ओके, मसँग केही फोटोहरू छ होइन, उहाँको बारेमा सानोतिनो म क्लु दिन्छु, आशिषले चाहिँ गेस गर्नुपर्छ, ठिक छ?
गेम मेरो विगतको मान्छेहरू चाहिँ गेस नगराइस्यो।
ल यो फोटो लिनु, क्यामेरा पनि देखाउनु,
ओ my God, यस्तो गरेर चाहिँ ठ्याक्कै
है, यसमा 6-7 वटा पेपर हेर्न पाउँदैन, चिटिङ गर्नु पाउँदैन बेमान।
त्यो ठ्याक्कै क्यामेरामा रिफ्लेक्सन देखिँदैछ।
अब चाहिँ नहेर्नु है, फोटो चाहिँ देखाउनु, आफूले चाहिँ नहेर्नु फेरि।
मैले देखाएको छैन।
हाम्रो देशमा थुप्रै राम्रो राम्रो मेयरहरू हुनुहुन्छ है।
बालेन शाह।
आमा कट, यो काटा, यो पहिले नै चिटिङ भइसक्यो यो।
हजुर यता हेर्छ न, चिटिङ गरिदिनु
नै म यता हेर्छु, यता हेऱ्यो भने त देखिहाल्छ होइन।
चिटिङ दर्शकलाई देखाउन पाएँ कि नपाई?
अहिलेका यङ जेनेरेसनका एकदमै मनपर्ने सिङ्गर ल हेर
सरको ल
ल, अब कसरी चिटिङ गर्छ हेरौँ न म पनि।
झेली भयो अहिलेको सिङ्गर
अहिलेको बच्चादेखि लिएर होइन,
हजुर
यङ जेनेरेसनदेखि लिएर अलिकति ओल्ड एजका व्यक्तिहरू सबै उहाँको अहिले फ्यान।
बालेन शाह हो त, उहाँ सिङ्गर पनि हो।
उहाँ एउटा सिङ्गर।
को हुनुहुन्छ त?
उहाँको अहिले भ्याइ नभ्याइ छ एकदमै।
प्रमोद खरेल उहाँ हो त होइन?
अर्को क्लु चाहिँ दिँदाखेरि ब्यान्डसँग चाहिँ उहाँ अहिले एकदमै
कस्तो को ब्यान्डमा नेपथ्य अमृत गुरुङ हो भने त हो।
उहाँहरूको त अहिले यो टाइममा चाहिँ अलिकति प्रोग्रामहरू छैन नि त होइन। अस्ति भर्खर त्यहाँ पाटनमा भयो।
ब्यान्ड ए कुमार सागर। दाईको गीत एकदम मनपर्छ मलाई,
कतिको गीत सुन्ने गरेको छ हाम्रो कुमार सागरको?
एकदमै, मलाई त एकदमै मनपर्छ उहाँको त्यो। मलाई चाहिँ के लाग्छ भने उहाँको चाहिँ जस्तै उहाँको हजुरबाले चाहिँ भजन गाउनुहुन्थ्यो अरे नि त, चस्मा त लाउनु पर्दो रहेछ हजुरलाई।
फेरि म फकारिहाल्छु।
अनि के अरे उहाँको चाहिँ हजुरबाले भजन गाउनु हुँदो रहेछ नि त, अनि उहाँको हजुरबाको भजन र अहिलेको चाहिँ उहाँको पप चाहिँ त्यो चाहिँ मिक्सअप भएर चाहिँ एउटा फ्युजनमा चाहिँ अब त्यो अडियन्स लोकमा पनि त्यो, किनभने हाम्रो लोकगीत त माझिएर आएको छ नि त, अनि त्यो फ्लेभर र अहिलेको यो फ्लेभरले चाहिँ उहाँले एउटा नयाँ फ्लेभर क्रिएट गर्नुभएको जस्तो लाग्छ मलाई।
एकदमै एकदम एकदम एकदमै। नेक्स्ट, एकजना
दाइले पनि चस्मा लाउनु भएको छ।
वरिष्ठ हास्य कलाकार,
एकजना वरिष्ठ
एकजना हास्य कलाकार मेलमा है,
हरिवंश आचार्य हुनुहुन्छ। सबै
वरिष्ठ भनेपछि अब भनौँ न
हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ मिल्यो भने त मिल्यो भन्नु पऱ्यो नि त, म कसरी थाहा पाउनु?
होइन, अब दुई तिनजना भनेपछि ठ्याक्कै यो नै भनेर भन्नु पऱ्यो नि त, अनि पो मैले मिल्यो भन्छु त। अनि
अनि एकजना वरिष्ठ भन्नुहुन्छ अनि सबैजना वरिष्ठ हुन्छ, अनि त्यो त
त्यही त्यसमध्येमा पनि आफूले चुज गर्नु पऱ्यो नि त। अनि
अब कि त तपाईँले चस्मा लाउनु पऱ्यो।
लाउँछु, एकछिनपछि लाउँछु हो। ल, नामै लिनु पर्दाखेरि
होइन, अरू हिन्ट चाहिन्छ होला मलाई त।
उहाँ सिङ्गर पनि हुनुहुन्छ है फेरि।
हरिवंश आचार्य उहाँ गीत गाउनुहुन्छ त?
अनि उहाँको अहिले हेल्थ अलिकति उ छ।
ए मदन कृष्ण श्रेष्ठ, त्यसो भए त उहाँलाई मुटुको छ।
ल फोटो हेरौँ न एकचोटि। मैले चस्मा लाउँ?
चस्मा अहिले नलाइसक्यो, अहिले हेर्ने बेलामा
ल, एकजना अति नै राम्री ब्युटिफुल एक्ट्रेस अहिलेको भनौँ न केही वर्षदेखिको,
मलाई त सबै ब्युटिफुल लाग्छ,
अलिक उहाँ अलिक क्युटी पनि हुनुहुन्छ।
सबै क्युटी हुनुहुन्छ।
अर्को कुरो के छ त अनि
कस्तो ग्रुपवाला भन्नुहुन्छ क्या, स्पेसिफिक भन्नु न,
उहाँको प्रायः गानाहरू सुपर हिटै हुन्छ क्या।
सबैको सुपर हिट हुन्छ।
होइन, उहाँको अलिक स्पेसल हुन्छ हरेक गानाहरू। उहाँको चाहिँ हस्बेन्ड चाहिँ अलिक फिल्म डाइरेक्टर पनि हो, एक्टर पनि हो।
ए ल चिनेँ मैले ठ्याक्कै, स्वस्तिमा खड्का त्यति कन्फर्म।
कन्फर्म। ल ओके, एकजना त्यति धेरै सिनियर त होइन,
यो त एक्सरे हेरे जस्तो लाग्दो रहेछ है।
त्यति धेरै सिनियर चाहिँ होइन, हाम्रो महजोडीभन्दा अलिकति जुनियर, अलिकति जुनियरै हो। एकजना हास्य कलाकार,
सबैजना कतिजना हुनुहुन्छ त?
उहाँ पनि एउटा भनौँ न टेलिसिरियलबाट नै एकदमै नाम चर्चामा आएका, तर उहाँले बाहिरमा हेर्दाखेरि उहाँले खासै मान्छेले चिन्दैन, तर त्यो क्यारेक्टरमा त्यो गेटअपमा गयो भने मात्रै चिन्छ।
हजुर, केदार घिमिरे त
अलिकति मिलेन। उहाँहरू पछि है फेरि मैले भने नि उहाँहरू पनि पछि।
ए उहाँहरू अर्जुन घिमिरे हुनुहुन्छ होला पाँडे,
साँच्चै हो।
त्यही त होला।
ल फोटो हेरौँ न ठ्याक्कै।
ठ्याक्कै ल,
ल एकजना अब नयाँ त के नयाँ भनौँ, नयाँ नयाँ जसै भनौँ होइन, एकदमै ब्युटिफुल एक्ट्रेस।
सबै ब्युटिफुल।
उहाँ चाहिँ हाम्रो आदिवासीबाट भनौँ न, आदिवासी जनजातिबाट हुनुहुन्छ
मलाई थाहै हुँदैन हौ को जनजाति को आदिवासी त।
हो। उहाँ चाहिँ अनि हाम्रो प्राय दयाहाङ राईसँग चाहिँ
ए मेरुना मगर, ए उहीँ होला। खास गरी चाहिँ कुन समुदायलाई चिनिन्छ आदिवासी जनजाति भन्दा?
आदिवासी यसो नि अब राई, लिम्बू, नेवार जति पनि छ सबै आदिवासी जनजाति हो।
भन्नाले मङ्गोलियन समुदाय।
मङ्गोल समुदाय।
ए ओके, हामी चाहिँ कता पऱ्यौँ? हामी बाहुन छेत्री चाहिँ
बाहुन छेत्री भने अब त्यसले के भन्छ अब
हामी चाहिँ कतै नबासी भन्नु।
ल नेक्स्ट अर्को एकजना ठिक्कैको हाँसी कलाकार।
कस्तो ठिक्कैको
किनभने आज के आशिष त अब भनौँ न आफ्नै बुवा पनि हाँसी कलाकार हुनुहुन्छ नि त होइन, राम्रो कलाकार हुनुहुन्छ।
मैले कसरी ठिक्क भन्नु अब उहाँको आफ्नो फर्म हुन्छ होला।
उहाँ फेरि धेरै लामो समयपछि फेरि चाहिँ रिइन्ट्री गर्नुभएको छ फिल्ममा चाहिँ।
आशिष घिमिरे। धेरै लामो समयपछि फेरि कसले भन्नुहुन्छ,
उहाँ एक्चुली 3-4 वर्ष अगाडि, 4-5 वर्ष अगाडि एउटा उसमा पनि कन्ट्रोभर्सीमा पनि उहाँको कामलाई लिएर
को हुनुहुन्छ त? आइडिया भएन मलाई। 4-5 वर्ष अगाडि को कमब्याक? राजबल्लभ कोइराला त होइन, हाँस्य कलाकार भन्नुभयो।
हाँस्य कलाकार, उहाँको भाइ पनि हाँस्य कलाकारै हो फेरि।
ए सीताराम कटेल हुनुहुन्छ
आफ्नै ड्याडको चाहिँ साथीलाई अनि होइन ठिक्क ल हरिवंश मदन कृष्ण पछिको ठिक्क होइन, अर्जुन घिमिरे भन्दा फेरि अघिल्लो अघि हो उहाँहरू त।
होइन? अनि उहाँ ठिक्कको कसरी हुनुभयो त? मैले गाली खाने भयो, मैले थाहा पाइसकेँ।
नराम्रो गाली खाने भयो।
उहाँ सरले ठिक्कको भन्दै गाली चाहिँ मलाई खुवाउँदै।
ल एकजना हाँस्य कलाकार प्लस निर्देशक,
हाँस्य कलाकार प्लस निर्देशक दीपक राजगिरी, केदार घिमिरे, सीताराम कटेल उहाँ पनि हो।
त्यसमध्येमा तिनजनामा एकजनामा चाहँदाखेरि
दीपक राजगिरी केही हुनुपर्छ पक्कै।
स्योर कन्फर्म।
कन्फर्म।
ल देख्छ क्या। ल लास्ट है, अब यो लास्ट है, यो देखायो भने त मारिहाल्यो नि।
मेरो त चस्मा छैन तर।
ल एकजना अति नै अति नै क्या लोकप्रिय, सबैलाई मनपर्ने होइन, उहाँ भएन भने त फिल्म पनि एकदमै खलो लाग्ने।
हजुर होइन, त्यो भन्नुभएको तपाईँले केदार घिमिरेलाई भन्न खोज्नु भएको हो, तर
क्या भनिदियो के, कोही देखायो हो कि
होइन होइन भाइमा
हो?
हजुरको एनर्जी पढ्छु नि त म।
वाह, thank you, thank you very much. ल ए ल साँच्ची अघि सक्यो,
सक्यो? ए हस्, thank you.
अघि त यो दिनै बिर्सिरहेँ तिमीलाई हेत्तेरिका। ल अघि हाम्रो जुन नेपाल भाषाको जुन ट्रान्सलेट गऱ्यो नि त्यसमा भाइ एकदमै बेस्ट है, Mark चाहिँ 99% आयो है।
हजुर thank you.
त्यसको लागि चाहिँ हाम्रो किर्तिपुर स्थित सौजन्य टोकन अफ लभ है, बे आर्ट्स नयाँ बजारबाट एउटा सानो टोकन अफ लभ है।
ए हजुर, ए हस्, thank you thank you thank कता
त्यो कप मलाई दिनु होइन, त्यो कप मलाई दिनु, हेर्नु पाउँदैन। केही छैन हो, के छ र यसमा यार, केही छैन। यो त अहिले यो टेकमा मात्रै हो नि त, कहाँ दिने हो त अनि यो त्यो अघि ल्याएको फुटेको चाहिँ दिएर पठाउनु भाइलाई लान्छ।
म त क्यामेरै बोकेर हिँड्छु, जे दिए पनि
त्यसमा भयो ल यही।
लाइट भए पनि लान्छु म त।
ल ओके, त्यसमा एउटा ऊ छ है, त्यो पेपर निकालेर चाहिँ पढेर सुनाइदिनु ल।
माग्ने बुढाले घरमा कतिको हँसाउनुहुन्छ? एकदमै हँसाउनुहुन्छ,
अब हामीले त धेरै हँसाउनुहुन्छ उहाँले होइन, फिल्मबाट टेलिसिरियलबाट चाहिँ घरमा चाहिँ उहाँले कतिको खास हँसाउनुहुन्छ ल भन्नु त एकचोटि।
हँसाउनुहुन्छ। जस्तै अब
प्रायः के के कस्तो कुरामा चाहिँ हँसाइरहनुहुन्छ उहाँ?
ड्याडीको चाहिँ जस्तै ह्युमर भनेको त स्किल हो नि त, अनि त्यो स्किल चाहिँ घरमा कहिलेकाहीँ अब मिसयुज गर्नुहुन्छ। अब कसरी मिसयुज गर्नुहुन्छ भने अब घरमा यदि अब कन्फ्लिक्ट हुन लाग्छ अथवा केही कसो हुन लाग्छ भने अब कोही सिरियस खालको तरिकाले कुरा आफ्नो राख्न चाहन्छ भने अनि ड्याडीले हँसाइदिइहाल्नुहुन्छ। अनि त्यो बसेर अब ड्याडी एउटा इम्पोर्टेन्ट काम गर्नु छ के भन्यो भने अनि त्यहाँ आइहाल्छ लाफ्टर, केही न केही पञ्च आइहाल्छ, अनि चुप्पो लाएर मुचुक्क भएर जाने हो, अप्सनै छैन त्यो।
हो? भनेपछि घरमा त कहिले पनि बोर फिल नै हुँदैन होला।
हुँदैन। फेरि कस्तो छ भने हाम्रो चाहिँ घरको सबैजना एक से एक हुनुहुन्छ क्या, एकजनाले बहिनी
बहिनी पनि एकजना हुनुहुन्छ नि होइन, बहिनी पनि यही फिल्ममा हो र?
होइन, बहिनी चाहिँ अब अहिले रिसेन्टली चाहिँ उसको यो इन्ट्रेस्ट चाहिँ यो फिल्डमा छैन। अब सायद हुने भयो भने अब पछि माहौल फेरि उसलाई इन्ट्रेस्ट लाग्यो भने फेरि कमब्याक गर्नु सक्छ।
ए
तर पहिला सानोमा चाहिँ बल्छी धुर्वेको भान्जी भनेर चाहिँ खेलिसकेको छ।
ए बहिनीले? ए हो र?
मभन्दा चम्बु चाहिँ
ए भनेपछि घरमा सबैजनालाई चाहिँ नाटेश्वरले चाहिँ आशीर्वाद दिएकै छ होइन र?
त्यो चाहिँ पाएको छौँ हामीले।
अनि बहिनी त झन् पहिला अब कोही गेस्टहरू आउँदाखेरि पनि नडराउने कि ऊ त बाङ बुङ बोल्ने, अनि आचु आचु पारेर पठाइदिने घरमा आएको गेस्टलाई।
ए त्यस्तो।
अनि हामीले नै मम्मीहरूले चाहिँ धेरै नबोल नबोल धेरै, यसलाई नराख्ने अगाडि भनेर। अनि अहिले चाहिँ धेरै ज्ञानी भएको छ,
ए अब एज अलि होइन माथि बढ्दै गएपछि अलिकति बुझ्दै गयो नि त।
बढ्दै गयो अनि उसले पनि बुझ्दै गयो नि त, अब त्यसरी भन्नुहुँदो रहेछ भने। तर रमाइलो।
ल यो गेममा पनि एउटा भाइले चाहिँ फेरि टोकन अफ लभ एउटा छ है।
ए हजुर,
यो चाहिँ हाम्रो ओम ग्लास ट्रेडर्स किर्तिपुर भत्केपाडी है, त्यहाँबाट एउटा फेरि अर्को टोकन अफ लभ है।
ए ओके, ए हस्, thank you. ए हस्, मेरो घरमा ग्लास फुट्यो भने म आउँछु।
ल अनि त्यसमा पनि पछाडि एउटा ऊ छ, त्यो पनि चाहिँ पढेर सुनाइदिनु न।
क्युआर पनि रहेछ। हेत्तेरिका पल्टाउनै नहुने रहेछ, बरु गिफ्ट थाप्दा पो डराउनु पर्ने रहेछ भनेर, अरू त छैन नि।
छैन छैन सकियो।
माग्ने बुढाको एउटा नराम्रो बानी के छ?
के छ?
नराम्रो बानी उहाँको मलाई के लाग्छ भने सिम्प्याथी र इजिली ट्रस्ट गर्नुहुन्छ अरूलाई।
ए एकैचोटि।
कसैले दुःख पाएको चाहिँ हेर्न सक्नुहुन्न। जस्तै केही न केही रूपमा चाहिँ, जस्तै अब हजुरले स्ट्रगल गर्दै हुनुहुन्छ भने के केही सेन्समा भने आफ्नो जति नै इम्पोर्टेन्ट काम भए पनि कतै न कतैबाट अब त्यो राम्रो राम्रो हो।
त्यो त राम्रो बानी हो नि त होइन,
अनि तर अब के होइन, विश्वास गर्ने पनि होइन।
छिट्टै मान्छेहरूलाई विश्वास गर्ने चाहिँ।
जस्तै कस्तो भने अब ड्याडीले मलाई चाहिँ के लाग्छ भने एउटा लेगेसी बोकेर आफै एउटा लिड गरेर एउटा ह्युज मासमा चाहिँ त्यसरी जानुपर्ने जस्तो लाग्छ नि त। तर अब कसैले स्ट्रगल गर्दैछ भने चाहिँ उसलाई हेल्प गर्नुहुन्छ, अभियसली त्यो राम्रो कुरा हो, तर त्यो सँगसँगै आफ्नो पनि टाइम म्यानेज गरेर त्यसरी अगाडि बढ्नु भनेर भन्छु म चाहिँ।
ए घरमा चाहिँ कतिको टाइम दिनुहुन्छ उहाँले चाहिँ?
दिनुहुन्छ ड्याडी त घरको लागि टाइम, अब अभियसली अब एक्टर भइसकेपछि टाइममा त अलि उनै असिलै हुन्छ, तर पनि अब काहीँ टाढा सुट छ भने पनि कहिले पाँचखालबाट राति 10 बजीतिर घर आइपुग्नुहुन्छ, अनि आधी घन्टा जति गफ गऱ्यो, बिहानै 4 बजे सेटमा गाडी लिएर टाप।
ओ बाफ्रे। आम्मामा।
अनि त्यसै त्यसै भने ड्याडीलाई नि घर चाहिँ धेरै मिस हुन्छ, होमसिक हुनुहुन्छ।
ए तर छ नि उहाँको जुन मेरी बासीदेखिको एउटा जुन क्यारेक्टर छ त्यो डायलग डेलिभरी गर्ने उहाँको जुन स्टाइल छ जुन होइन सबैले मन पराउनुहुन्छ नि त। पछि चाहिँ हरेक फिल्ममा चाहिँ त्यही क्यारेक्टरलाई चाहिँ कन्टिन्यू गर्दाखेरि अलिकति भर्सटाइल देखिएन क्या होइन। यो कुरामा चाहिँ उहाँले के ऊ फिल गर्नुभएको छ कि छैन?
मलाई चाहिँ के लाग्छ भने भर्सटालिटी भन्दा पनि ड्याडीले चाहिँ एउटै क्यारेक्टरलाई 20 वर्ष माझेको जस्तो लाग्छ क्या मलाई। जस्तै एउटै काठको त्यो ठेउका हुन्छ नि, त्यसमा जति डिटेलिङमा काम गर्दै गयो त्यति ब्युटिफुल एउटा सेप लिन्छ नि।
सेप निस्किन्छ।
त्यसै गरी चाहिँ माग्ने बुढाको क्यारेक्टरले चाहिँ त्यसरी सेप लिएको जस्तो लाग्छ कि। अनि ड्याडीले अरू
अब चाहिँ अर्को सेप निकाल्ने चाहिँ बेला भयो कि भएन?
होइन, ड्याडीले भेरिएसन गर्नुभएको जस्तो लाग्छ। जस्तै अब पहिला त्यो माकल टोपी लाउनुहुन्थ्यो, अब अहिले माकल टोपी छैन। अनि अरू डिफ्रेन्ट खासखुसमा पनि डिफ्रेन्ट क्यारेक्टरहरू ट्राई गर्नुभयो, त्यो क्यारेक्टरहरू गर्नुभयो तर त्यति हाइलाइटमा आएन। अनि my second टिचरमा different character variation play गर्नुभएको छ।
हजुर हजुर।
तर त्यो मान्छेहरूले चाहिँ ड्याडीले जुन क्यारेक्टर गर्दाखेरि पनि त्यो माग्ने बुढाकै फ्लेभर इन्जोय गरेर त्यही खोज्नु हुँदो रहेछ कि।
ए त्यही त।
किनभने अब त्यो त धेरै पनि गर्नुभयो नि त बाबाले,
कस्ट्युममा चाहिँ अब त्यो फरक भए पनि होइन, त्यो डाइलेक्ट डेलिभरी र त्यही लौ भनौँ न लौ चाहिँ एउटै एउटै चाहिँ आउने रहेछ क्या।
फरक भयो। अनि फेरि त्यो पनि रहेछ। अनि अर्को अब मेकर्सहरूले पनि होइन, उहाँहरूले पनि अब त्यही क्यारेक्टर रुचाउनु भएको छ नि त।
उहाँहरूको डिमान्डै त्यस्तै होला।
अनि ड्याडीलाई देख्ने बित्तिकै माग्ने बुढा भन्ने दिमागमा आउँदो रहेछ उहाँहरूको। अनि त्यो कारणले पनि होला सायद,
अब चाहिँ चेन्ज गर्ने बेला अलिकति भयो कि भएको छैन त्यही क्यारेक्टरलाई त्यही उसलाई चाहिँ स्टाइललाई चाहिँ?
खोइ त्यो चाहिँ म जान्दिनँ। तर अब क्यारेक्टर चेन्ज गर्ने बेला अब दर्शकले मन पराइरहनु भएको छ, सबै इन्जोय गरिरहनु भएको छ। अब मन पराउँदै कसरी चेन्ज गर्ने बेला अब भन्नु।
कहिलेकाहीँ चाहिँ ऊ ड्याडीको चाहिँ सुपर हिट डायलग्सहरू छ नि त दुई तिनवटा थेगोहरू होइन, त्यो चाहिँ बोल्ने गरेको छ कि छैन आशिषले?
म त्यसरी चाहिँ बोल्दिनँ होइन, तर बोल्दा बोल्दै कहिलेकाहीँ चाहिँ अब यस्तो तरिकाले रमाइलो कुरामा चाहिँ अब जान्छ हल्का, अब के गर्ने अब यस्तै छ पारा।
आइजा अहिले क्या रमाइलो होइन क्या?
अब तपाईँले पनि अब यो गरेर ड्याडीकै मात्रै सुन्नु हुँदो रहेछ।
ल नेक्स्ट एउटा फेरि गेम है, ल, मनपर्ने दुईजनामा एकजनाको नाम लिने, तर कुनै पनि त्यसको चाहिँ डेफिनेसन गर्न पाउँदैन।
ल ओके, अब यो त सिधै यो त बम पड्काएको नि,
पड्काउने हो यहाँ त।
यो त मलाई इन्टरभ्यू हिट पाउनु पर्ने छ त आइदे बम थाप्दे आ गर अनि म नि हाँस, अरू अप्सनै छैन।
ल, नायक द्वय अनमोल केसी, प्रदीप खड्का।
तर म होइन, अब डेफिनेसन त अभियसली आइ नै हाल्छ नि, किन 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 भन्नु न,
होइन, पाउँदैन, पाउँदैन। अब त्यो डेफिनेसन गर्नु पायो भने त यो अब एक घन्टाको प्रोग्राम त 3 घन्टा हुन जान्छ।
होइन सर्टमा गर्छु नि त। तर किनभने अब सबैजना हरेक फिल्डमा खतरा हुँदैन नि त। अब हजुर र मेरो क्वालिटिज डिफ्रेन्ट छ, अनि केही कुराले गर्दाखेरि हाइलाइट हुन्छ नि त।
हुँदैन।
सो अब यो कारणले भन्यो भने चाहिँ ए यो चिजमा चाहिँ उहाँ भन्न मिल्छ। तर
मेन त अब फिल्ममा दुवैजना फिल्ममा हुनुहुन्छ, सिनेमामा हुनुहुन्छ होइन, कामको आधारमा भनौँ न, त्यो हिसाबमा भन्न खोजेको मैले।
हजुरलाई भात र पानीमा कुन रोज्नुहुन्छ?
पहिले मेरो चाहिँ क्वेसनको एन्सर देऊ न।
होइन, पहिला मेरो एन्सर दिनु अनि म भन्छु। भात र पानीमा कुन रोज्नुहुन्छ?
त्यसो भए पड्कास तिमी आफै चलाऊ।
म त चलाइदिन्छु। नमस्कार, म आशिष घिमिरे, आजबाट मलाई बिदा भन्नु।
बिदा। ल भन न यार।
होइन, अब कसरी छान्नु भने अब म छान्छु, तर मलाई ऊ दुईवटा, मलाई हजुरले दुईवटा चिज दिनुभयो भने म छान्छु ल।
ल ठिक छ। जस्तै
एउटा चाहिँ हजुरले कुन फिल्डमा भन्ने एउटा त्यो अप्सन दिनु, अब के कुरामा भन्ने। अर्को सेकेन्ड चिज भनेको चाहिँ एक लाइन चाहिँ मैले डिफाइन गर्न पाउनुपर्छ।
ल, अब मैले अघि नै भने दुईजना फिल्मकै लाइनमा हुनुहुन्छ, एउटा कलाकारिताको आधारमा चाहिँ भनौँ न कसले चाहिँ बेस्ट दिएको जस्तो लाग्छ भने क्या, त्यो आधारमा भन्ने हो नि त।
स्टारडम र एज अ हिरोको रूपमा चाहिँ मलाई अनमोल दा लाग्छ, तर एज अ कलाकारितामा अनि एज अ एक्टिङमा र त्यसलाई त्यो क्यारेक्टरलाई न्यायको हिसाबले चाहिँ मलाई प्रदीप खड्का लाग्छ।
बस त्यो भइहाल्यो नि। ल, अर्का मनपर्ने नायक द्वय दयाहाङ राई, सौगात मल्ल।
पर्सनालिटी र सिम्प्लिसिटीको आधारमा मलाई दयाहाङ राई उहाँ लाग्छ, र एक्टिङ स्किल र त्यो क्यारेक्टरको त्यो डिटेलिङ चाहिँ मलाई सौगात मल्ल उहाँको मनपर्छ।
ओके, Very good. अनि नायिकामा चाहिँ स्वस्तिमा खड्का, प्रियङ्का कार्की।
त्यसमा दुवैजना, यसमा त दुवैजना एक से एक।
हो। अनि अर्का नायिकाहरू केकी अधिकारी, पूजा शर्मा।
जसरी एउटा फिल्मको एउटा लिड गरेर जसरी मेकिङ गर्नुहुन्छ त्यो हिसाबले पूजा शर्मा, अनि जसरी एक्टिङमा खारिएर आफ्नो क्यारेक्टरलाई बेस्ट निभाउनुहुन्छ त्यसरी चाहिँ केकी अधिकारी।
ओके। अनि मनपर्ने डिरेक्टरमा दीपकराज गिरी, दिपाश्री निरौला।
लिडिङ क्यापासिटीको आधारमा दिपाश्री निरौला, अनि एज अ मेकर पर्फर्मेन्सको त्यो खारेर निकाल्ने चिजमा चाहिँ दीपक राज गिरी उहाँ।
ओके। अनि अर्का डिरेक्टरहरू रामबाबु गुरुङ, निश्चल बस्नेत।
दुइटै यसमा मेकिङको हिसाबले अब दुवैजनाले सिनेमामा रिफर्म गरेर सुपरहिट मुभिजहरू दिनुभएको छ, त्यो हिसाबले दुवैजना।
दुवैजना। ओके। अनि मनपर्ने मेल मोडेल पल शाह र पुष्प खड्का।
दुवै अब कसरी भन्नु न, अब म हो
दुवैजना। कसरी? अर्का दुईजना कमेडियन एक्टर मध्ये दुईजना है, सीताराम कट्टेल धुर्मुस, अर्जुन घिमिरे पाँडे सोल्टी।
त्यो त कम्पेयरै गर्न मिल्दैन जस्तो लाग्छ। कलाकारितामा अब जुन सिनियरिटी र जसरी अगाडिबाट काम गर्दै हुनुहुन्छ त्यो अभियसली दोर्नुहोस्।
एकदमै। अनि अर्को कमेडियन एक्टरहरू पवन खतिवडा, म्याकुरी र सुमन कार्की।
दुवैजनाको डिफ्रेन्ट फ्लेभर छ, दुवैजना एक से एक हुनुहुन्छ।
हजुर।
क्यारिकेचर र क्यारिकेचर भन्दा क्यारेक्टर त्यो समातेर क्यारेक्टर खोज्न र क्यारेक्टरमा काम गर्ने हिसाबले चाहिँ सुमन कार्की हुनुहुन्छ। क्यारेक्टरको कुन चाहिँ पार्ट चाहिँ बेस्ट आउँछ भन्ने हिसाबले, यो भन्ने फेरि आर्थिक होइन नि, त्यो कहाँ चाहिँ भन्ने क्यारेक्टरको कहाँ चाहिँ भन्नु खोजेको मैले।
आर्थिक होइन।
अनि तर पवन दाईको चाहिँ राइटिङ र त्यो उसमा लाग्छ मलाई चाहिँ।
अहिले आशिषको चाहिँ फ्युचर प्लानिङहरू के छ?
फ्युचर प्लानिङ अब अहिले त मुभी नै गर्छु भनेर सोचिरहेको छु।
हो।
अहिले अब मुभीमा राम्रो स्क्रिप्ट, राम्रो कामहरू, मेरो कामहरू मलाई चाहिँ अडियन्सलाई देखाउन मन छ, अनि अडियन्सलाई इन्टरटेन गराउन मन छ।
ए
अडियन्सलाई चाहिँ अडियन्सले आफ्नो दुःख भुल्नुहोस् क्या मेरो काम देखेर, मेरो लोकप्रियता भन्दा पनि।
एकदम एकदमै त्यो हेरुन्जेलसम्म होइन।
र यो चाहिँ फेरि मैले डिप्लोमेटिक एन्सर दिएको होइन, किनभने जस्तै मैले बच्चा बेलामा ड्याडीहरूको त्यो कामहरू हेर्दाखेरि के अथवा कोही मान्छेहरू भेट्न आउँदाखेरि चाहिँ कतिजना क्यान्सर पेसेन्टहरू अथवा अरू बिरामी जो हुनुहुन्थ्यो जो अथवा डिप्रेसन फेजमा हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ तपाईँको कामले चाहिँ मलाई जगायो, तपाईँको चाहिँ कामले चाहिँ मलाई यसरी हिल गर्यो, मलाई जीवनदान दिनुभयो भन्नु जस्तो कुरा गर्नुहुन्थ्यो नि त।
मोटिभेट गरायो, हिल गर्यो।
अनि त्यो चिजले चाहिँ मलाई त्यतिखेरैदेखि के थियो भने एक दिन चाहिँ म पनि मेरो कामले चाहिँ म यही चिज चाहिँ मलाई निकाल्न मन छ, मेरो कारणले गर्दाखेरि चाहिँ समाजमा केही चाहिँ कसैलाई चाहिँ पोजिटिभ इम्प्याक्ट परोस् भन्ने चाहिँ छ।
वाह। त्यो कुराबाट चाहिँ आशिष चाहिँ इम्प्रेस भयो होइन।
म सुपर इम्प्रेस्ड।
अनि आफूलाई चाहिँ भनौँ न यो फिल्डमा चाहिँ लागिराख्न चाहिँ कोबाट चाहिँ इन्सपायर भएको जस्तो लाग्छ स्पेसल चाहिँ?
बाबा
ए बाबा केदार घिमिरे होइन, उहाँ पनि त धेरै दुःख गरेर आएको मान्छे हो होइन।
नो वर्ड्स। दुःख गरेको पनि र अहिले पनि एभ्रिडे सङ्घर्षमै, every day is new chapter भन्नुहुन्छ क्या।
एउटा कामलाई एउटा पूजा होइन ठानेर चाहिँ उहाँले अघि बढिरहनु भएको छ न अझै।
पूजा, हिजोको दिन, हिजोको रमाइलो, हिजोको दिन बिर्सेर आजको मेहनत र सङ्घर्षलाई चाहिँ अँगालेर हिँड्नुपर्छ भन्ने सिद्धान्त बोक्नुहुन्छ ड्याडीले।
हजुर हजुर,
अनि त्यो चिजलाई चाहिँ लेगेसी चाहिँ म पनि फलो गर्दैछु र होप अब के हुन्छ
जे हुन्छ राम्रै हुन्छ होइन।
हुन्छ।
अब यो होस्टेल 3 छ नि, पछि चाहिँ कुनै त्यस्तो अर्को नयाँ न्यू प्रोजेक्टहरू चाहिँ साइनहरू गरिसकेको छ कि छैन?
छैन, अहिले चाहिँ मैले साइन गरेको छैन।
कहीँ कतै कुराहरू आएको छ कि छैन त्यस्तो?
कुराहरू आएको थियो अनि तर अब त्यही स्क्रिप्टिङको कुराहरू, अब टकिङको फेजमा, अनि स्क्रिप्ट मात्रै चित्त बुझेर पनि भएन नि त, डिरेक्सनल टिमदेखि लिएर सबै पनि अब ओके त्यो भइसकेपछि अब अडियन्सलाई एउटा काम दिन्छु भनेर सोच राखेर हिँडेको छु नि त मैले।
हजुर।
अनि अब त्यो चिज चाहिँ फुलफिल गर्नको लागि पनि गर्दैछु जस्तो लाग्छ। अब हुन त अब यो भन्ने मेरो बेला भइसकेको छैन जस्तो लाग्छ।
त्यही पनि हो। अब यो फिल्डमा चाहिँ फिल्म क्षेत्रमा स्पेसली यो आर्ट लाइनमा भनौँ न आउने चाहिँ अझै भाइ जस्तै अलि नयाँ जेनेरेसनहरूलाई चाहिँ यो फिल्डमा आउनलाई चाहिँ के गरेर आउनुपर्छ जस्तो लाग्छ? अलिकति आफू पनि भनौँ न प्रिपेयर भएर त आउनु पऱ्यो नि त। जस्तै अब आशिषले चाहिँ थिएटर जोइन गरेको छ होइन, अलिकति अब एक्टिङको कोर्स गरेको छ, अलिकति डाइरेक्सन सम्बन्धी कोर्स गरेको छ, काम गर्दा अलिकति सजिलो भयो नि त त्यही हिसाबमा।
मलाई चाहिँ के लाग्छ भने यदि अब तपाईँ साँच्चीकै नै यो फिल्डमा आउन चाहनुहुन्छ भने चाहिँ जस्तै आफूलाई म के बन्नु छ भन्ने चिज चाहिँ क्लियर हुनुहोस् पहिला, होइन? मलाई यो ठाउँको यही ठाउँमा पुग्नु छ भन्ने चिज तपाईँ क्लियर भइसकेपछि चाहिँ तपाईँलाई त्यो चिजसँग के के चिज चाहिन्छ स्किल त्यसको लागि भन्नु सर दिमागमा आउँछ, अथवा त्यही अनुसार रिसर्च गर्दै जाँदाखेरि त्यही क्रममा हिँड्दै गर्दाखेरि पुगिन्छ नि त। अनि त्यसै गरी नै आउने हो जस्तो लाग्छ। जस्तै अब हजुरलाई सगरमाथा जान्नु छ भन्ने बित्तिकै हजुरलाई ट्रेकिङ ब्याग किन्नु पऱ्यो भन्ने दिमागमा आयो, बुट्सहरू चाहियो भन्ने आयो, आफू फिजिकल्ली फिट हुनु पऱ्यो भन्ने चिज आयो।
आयो एकदमै
अनि अब यहाँ पुग्छु भन्ने एउटा उद्देश्य राखिसकेपछि चाहिँ त्योसँग चिज चाहिँ सर्रै आउँछ जस्तो लाग्छ। तर तपाईँ चाहिँ पहिला क्लियर हुनुहोस् कि तपाईँलाई के चाहिएको छ,
एकदमै हो। ल
अनि बिचमा कतै पनि नअल्मलिनुहोस्, खाजा खाना भनेर उता अन्ततिर नजानुहोस्, स्टे फोकस्ड।
ओके, ल मसँग केही व्यक्तिहरूको फोटो छ, उहाँहरूको बारेमा 2 सेन्टेन्स, ओन्ली 2 सेन्टेन्स है।
हजुर।
ल
गुड लिडर, भिजनरी, अनि त्यहाँबाट नोज who is अनि what he is doing, आफूले के गरिरहेको छु थाहा छ उहाँलाई, र उहाँको भिजन र उहाँको मनभित्रको इच्छा चाहिँ उहाँको कामको थ्रुबाट देखिन्छ।
एकदमै एकदमै very good. Next.
Good personality, wonderful actor, अनि अडियन्स चामर। उहाँ आइसकेपछि एउटा रुमको अरा नै डिफ्रेन्ट हुन्छ, अनि वन्डरफुल ह्युमन बिङ,
एकदमै नेक्स्ट।
अनि महानायक,
महानायक
वन्डरफुल पर्सन। अब
कुलमान घिसिङ होइन, जसले चाहिँ हामीले चाहिँ
बिजुली नेपालमा अब अहिले यस्तो बत्ती बल्यो नत्र त अँध्यारैमा हुन्थ्यो पोडकास्ट।
अब आशिषलाई त त्यति अब फिल त गरेको छैन होला, तर हामीले चाहिँ होइन झन्डै झन्डै
देखेँ कहाँ फिल नगर्नु, मैले त्यो मेरी बासै हुँदाखेरि हाम्रो 18 घन्टा लोड सेडिङ हुन्थ्यो।
18 घन्टा। गुड।
अनि त्यो फेजमा अब मैले त कति सुनेको छु क्या उहाँको कुराहरू। अनि
एउटा भनौँ न उज्यालो नेपालका होइन?
उज्यालो मान्छे, उज्यालो मन हुनुभएको।
एकदमै एकदमै। ल नेक्स्ट, दयाहाङ राई,
मलाई चाहिँ उहाँको देख्ने बित्तिकै के लाग्छ भने जति नै ठुलो काम गरे पनि उहाँ जुन simple, humble, down to earth, जोसँग पनि मजाले बोलिदिनुहुन्छ, नमस्ते भनिदिनुहुन्छ, अनि जसरी अब नयाँ मान्छेहरूलाई पनि जसरी कोपअप गरेर उहाँले लानुहुन्छ, त्यो चिज चाहिँ मनपर्छ।
simplicity होइन, एकदमै humble. हजुर हजुर, त्यस्तो मनमा त्यस्तो केही नभएको, घमण्डी नभएको मान्छे भनौँ न, सिम्प्लिसिटी भएको मान्छे होइन।
अँ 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 ए हो, ठिकै छ, ए ल त अब तपाईँले मलाई हेपिस ठिकै छ थाहा त उहाँको।
ल
जिद्दी, आफ्नो भिजनमा अडिग राख्ने, चाहिएको चिज ठ्याक्कै चाहियो, अनि लिडरमा हुनुपर्ने क्वालिटी।
एकदमै चाहियो। राम्रो गायक पनि हुनुहुन्छ होला होइन?
अनि गायनतिर चाहिँ नजानु,
कहिलेकाहीँ एकदम।
उहाँको काम चाहिँ मनपर्छ मलाई।
ल लास्ट
नकरा क्यारिकेचर उहाँको खतरा गरिदिन्छ उहाँले, अनि वन्डरफुल ह्युमन बिङ
जसको क्यारेक्टर गर्दाखेरि पनि ठ्याक्कै एकदमै है,
गरिदिने। र त्यो क्यारेक्टर खोज्दाखेरि पनि त्यो क्यारेक्टरको ह्युमर र बेस्ट पार्ट कहाँ छ त्यो चिज छान्न सक्ने के।
एकदम हरेक सानो सानो कुरामा पनि एकदमै है सिपालु पोख्त क्या।
अँ अँ सिपालु। अनि त्यहाँबाट मैले उहाँलाई चाहिँ बिहाइन्ड the stage भेट्थेँ नि त गाई जात्रा हुँदाखेरि, अनि उहाँको कुराहरूले अनि छोरो माया गर्नुहुन्थ्यो। Wonderful person.
Okay, छैन ल, अब त सक्यो होला। ओके ल, लगभग हामी यो प्रोग्रामको इन्डिङतिर आइसकेका छौँ होइन। अब पर्सिदेखि भाइको फिल्म अल नेपाल चल्दैछ, के छ उहाँहरूको लागि एउटा म्यासेज, एउटा रिक्वेस्ट के छ?
Hostel 3। नमस्कार, म आशिष घिमिरे। हामी चाहिँ फागुन 23 गते चाहिँ होस्टेल 3 चाहिँ नेपाल साथसाथै विभिन्न हलहरूमा चाहिँ हामी मुभी लिएर आउँदैछौँ। अनि अब त्यो चलचित्रलाई चाहिँ अब हामी माया गर्नु, सपोर्ट गर्नु भनेर म चाहिँ भन्दिनँ, तर हामीले चाहिँ हजुरको विश्वास अनि हजुरको मनी, इभन फाइनेन्सियल चिज पनि म्याटर गर्छ नि त। अनि विश्वास, मनी अनि माया, सपोर्ट, जसरी ट्रेलरलाई माया गरिदिनु भयो, त्यो सबै चिजको एउटा उसमा चाहिँ हामीले चाहिँ हजुरले इन्भेस्ट गर्ने भन्दाखेरि पनि हामीले चाहिँ अझै 10 टाइम्स मल्टिप्लाई गरेर दिन मन भएर त्यो हिसाबले मिहिनेत गरेर बनाएको छौँ। होप सक्यौँ सकेनौँ त्यो आफ्नो ठाउँमा छ।
एकदमै।
अब यदि तपाईँलाई चाहिँ विश्वास लागेर चाहिँ हाम्रो फागुन 23 मा लाग्दै गरेको चलचित्रको चाहिँ म चाहिँ ओके फ्यामिलीसँग बसेर इन्टरटेनमेन्ट गर्न सक्छु जस्तो लाग्छ भने चाहिँ हामी हलमै भेटौँला त्यसो भए चाहिँ। हस्, thank you
okay, आजको यस रूपेन्द्र पोडकास्ट कार्यक्रममा अतिथिको रूपमा हाम्रो आशिष भाइ आउनुभएको छ। उहाँको फिल्म यही फागुन 23 गतेदेखि चल्दैछ। तपाईँहरू सबैजना गएर फ्यामिलीहरू लिएर, साथीभाइहरू लिएर, जति पनि आफ्ना रिलेटिभ्सहरू लिएर चाहिँ हलमा जानुहोस्। 2 साढे 2 घन्टाको फिल्म छ, एकदमै रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस् र नयाँ नयाँ आर्टिस्टहरूलाई एउटा इन्करेज दिनुहोस्, माया दिनुहोस्, यही हार्दिक रिक्वेस्ट गर्दछु।
सर.
हस्
जाँदा जाँदा चाहिँ मैले एउटा चिज सोधेँ ल मैले, जस्तै पहिला 6 क्लासतिर मलाई पनि थाहा पाउनु मन लागेको कुरा, अब 6 क्लासतिर हुँदाखेरि हजुर मेरो ड्रामा टिचर हुनुहुन्थ्यो होइन, त्यो बेलामा चाहिँ तपाईँले मलाई हेर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो फिल हुन्छ अथवा फिल हुन्छ भन्दाखेरि तपाईँले ममा चाहिँ के चिज देख्नुहुन्थ्यो?
हजुर, भन्नुहोस्।
तपाईँले अघि नै पोडकास्ट मैले चलाउँछु भनेको थिएँ नि, आइसकेँ म त अब।
ए त्यो हिसाबमा ओके, ठिक छ। त्यो बेलामा चाहिँ मलाई यस्तो जुन अब त्यो बेला एकदमै जेन्युन होइन, अलि चकचके अलि छुकछुके होइन, अलिकति नबोल्ने तर भित्रभित्र चाहिँ अलिकति के गर्नु टाइपको थियो होइन।
जेन्युन है सर। अँ
अनि अर्को कुरा मलाई चाहिँ कुन कुराले चाहिँ अलिकति चाहिँ प्रभाव पार्यो भन्दाखेरि जुन अब त्यो बेला त हाम्रो केदार घिमिरेजीको एकदमै होइन हाइलाइटमा आइरहनु भएको थियो।
अँ
उहाँको छोरा चाहिँ स्कुलमा चाहिँ यो स्कुलमा पढ्छ है, त्यो बच्चा पनि एकदमै ड्रामाहरू गर्छ भन्ने बित्तिकै मलाई अलिकति छुट्टै भाइब्स आयो कि। अनि जसरी मैले क्लास लिएँ होइन भाइहरूलाई, अब यो आशिषले चाहिँ फ्युचरमा चाहिँ के गर्छ है यसले भने चाहिँ मलाई त्यो भनौँ न एउटा हेर्ने जुन हुन्छ नि त्यो चाहिँ मलाई चाहिँ थाहा भइसकेको थियो कि आशिषले चाहिँ यो फिल्म लाइनमै उसले के गर्छ होइन, बुवाले जस्तै केदार घिमिरे जीले जस्तै नाम चाहिँ कमाउँछ भने म चाहिँ त्यो कुरामा विश्वस्त थिएँ त्यो बेला चाहिँ एकदमै।
हो, कसम ढाँट्न त भएन।
कसम ढाँटेको होइन, अनेस्टली भनेको, ढाँटेर मलाई के काम होइन।
हस्, thank you, thank you.
ल, thank you very much यार, एकदमै खुसी लाग्यो।
हस् हस्, thank you.
फेरि wish you all the best एकचोटि सबै हाम्रो होस्टेल टीका सम्पूर्ण टिमहरूलाई, सम्पूर्ण इन्टायर टिमलाई।
हस्, thank you.
हस्, नमस्ते।